साथीहरू, हजुरहरूलाई चाहिँ नि एउटा कुरा चाहिँ जानकारी लिनु पनि मन लागेको थियो मलाई, र मैले जानेको चाहिँ हजुरहरूलाई पनि जानकारी दिनु पर्यो भनेर। यो रोज हेर्दै हुनुहुन्छ नि साथीहरू, यो रोज मेरो हात पनि फोहोरै छ है। मलाई अचानक याद आइहाल्यो क्या, त्यो खोर्सानी रोप्दै थिएँ, अब फुलहरू नदेखाऊँ भने तर देखाउनु मन लागेको साथीहरू। सुरुमा यो चाहिँ म राख्छु किनभने साथीहरू अब अन्तिमसम्म भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न है। के भन्न लागेको थियो भने साथीहरू, यो भन्दा अगाडिको मेरो भिडियोमा चाहिँ कपिराइट लाग्यो क्या साथीहरू। अनि कपिराइट चाहिँ किन लाग्दो रहेछ भन्ने चाहिँ मलाई जानकारी लिन मन लागेको है। अब मेरो अरूको कन्टेन्ट पनि मैले चोरेको होइन, मलाई थाहा छ अब अरूको कन्टेन्टहरू चोरेर गाडी कस्तो डिस्टर्ब भयो अनि पोस्ट गर्यो भने चाहिँ कपिराइटहरू लाग्छ भनेर थाहा थियो। तर मैले यही मेरो रोजहरू देख्न सक्नुहुन्छ है, यही मेरो रोजहरू चाहिँ यसरी फुलेछ नि, यिनीहरूलाई नै चाहिँ मैले कोपिला अनि फक्रेको सुरु सुरुमा कोपिला बसेको अनि फक्रेको हल्का अनि ठुलो भएको यसरी खिचेको थिएँ। अनि मैले चाहिँ म्युजिक लगाएको थिएँ क्या साथीहरू। अब म्युजिक लाएर हो कि अब म्युजिक लाएर हो भनौँ भने मेरो त्योभन्दा अलिक अगाडिको नि भिडियोहरूमा म्युजिक लगाएको थिएँ है, कपिराइट लागेको थिएन अनि लाग्दैन रहेछ भनेर फेरि लगाउन थालेको थिएँ नि त म्युजिक साथीहरू। त्यही भएर कपिराइट लागेको हो कि किन हो साथीहरू है। अनि कि मैले सुरुमा अब जसरी अरू अरू भिडियोहरूमा मैले यसरी अब बोलेर चाहिँ अनि भिडियो पोस्ट गर्थेँ नि त, अनि त्यस पछाडि चाहिँ रोपेको फुलहरू रोपेको भिडियो अपलोड गर्दै सुरुमा मेरो फेस नदेखाएर हो कि कपिराइट लागेको साथीहरू, केही मलाई थाहै भएन क्या अब किन हो किन। अनि होइन, अब मैले अस्ति नैको एउटा मेरो भिडियो एउटा भिडियोमा लङ भिडियोमा कपिराइट लागेको थियो, त्यो पनि म्युजिकै लागेको थियो, त्यही भएर हो कि कपिराइट लागेको भनेको थिएँ साथीहरू। तर फेरि मैले अरू अरू बेला पनि त्यो सन्चो नहुँदाखेरि चाहिँ म्युजिक लाएर पोस्ट गर्थेँ हो, त्यसमा त कपिराइट आएको थिएन अनि होइन होला भनेर फेरि मैले एकचोटि ट्राई गर्नु पऱ्यो भनेर फेरि यो फुलहरूको सुरुमा देखाउँदा म्युजिक अनि अब मेरो फेस चाहिँ देखेछ, तर मैले त्यसमा पनि बोलिनँ, अब डिस्टर्ब थियो नि त पछाडि, अनि साउन्डलाई चाहिँ म्युट गरेर अनि म्युजिक हालेको थिएँ होइन साथीहरू। अनि फेरि कपिराइट लागिदियो क्या, अनि के गर्ने होला अब त्यो कपिराइट लागेको भिडियो के गर्नु। अनि मलाई चाहिँ अस्ति नै एकचोटि एउटा भिडियो बनाउँदाखेरि सोद्धाखेरि चाहिँ अनि उयो के भन्छ युट्युब उयसमा गएर केमा पो युट्युब त्यो हाम्रो उयो छ नि युट्युबको उयो त्यो उयो के भन्छ युट्युब स्टुडियोमा यो गएर चाहिँ हामी त्यो के भन्छ त्यो हामी वाच टाइमहरू हेर्छौँ नि, त्यो उयसमा चाहिँ यो एप्समा गएर चाहिँ त्यसमा गएर चाहिँ साउन्ड म्युट गर्न मिल्छ भन्नुभएको थियो। अनि ट्राई गरेको थिएँ मैले साउन्ड म्युट गर्न, तर साउन्ड म्युट पनि भएन, मैले नजानेर हो कि किन हो साथीहरू है। अनि जस कपिराइट नै छ, अब के गर्ने होला, त्यसलाई चाहिँ डिलिट गरिदिनु कि त्यो भिडियोलाई चाहिँ डिलिट गरिदिनु कि राख्नु कि, प्लिज मलाई भनिदिनु न है साथीहरू। त्यही भनेर चाहिँ हजुरहरूलाई सोधौँ भनेर नि। अनि सुरुमै चाहिँ यो भिडियो चाहिँ क्लिप्स चाहिँ अगाडि राख्नु पर्यो, अनि चाहिँ मेरो काम गरेको राख्नु पर्यो साथीहरू है। प्लिज भनिदिनु है। मेरो यो रोज कस्तो दामी देखाइरहेको थिएँ त्यहाँ, तर कपिराइट लाग्यो मेरो भिडियो। हेलो हेलो साथीहरू, सन्चै हुनुहुन्छ हजुरहरू? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो फुलबारी च्यानलमा welcome भन्न चाहन्छु साथीहरू। अनि कि साथीहरू, आज चाहिँ मेरो फुलबारी च्यानलमा चाहिँ फुलहरू चाहिँ रोप्ने होइन साथीहरू है, फुलहरू चाहिँ नरोप्ने। आजको मेरो भिडियो चाहिँ मेरो के भन्छ थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ म कति तपाईँहरूलाई फुलहरू रोपेको, प्लान्ट रोपेको देखाउने साथीहरूलाई दिक्क नि लागिसक्यो होला होइन। साथीहरूलाई कति फुल रोपेको भिडियो हेर्नु, कति प्लान्ट रोपेको भिडियो हेर्नु भनेर दिक्क लागिसक्यो होला भनेर आज चाहिँ अर्गानिक खोर्सानीको बोट रोपौँ भनेर साथीहरू, अर्गानिक रोपेर खाउँ भनेर होइन साथीहरू। किनेर त अब हुन त अब घरमा रोपेर खाएर, घरमा रोपेर फलाएर खाएर त साध्य हुँदैन साथीहरू है, किन्नै पर्छ। त्यही पनि यसो घरमा भएको खोर्सानी हुन्छ नि, अब मैले बिया छरेको थिएँ क्या साथीहरू, त्यो बिया चाहिँ उम्रिन्छ कि उम्रिँदैन भनेर ट्राई गरेको थिएँ, उम्रिँदो रहेछ है, उम्रियो। अनि मैले त्यो सानो सानो पोली ब्यागमा छ नि त, अनि यसो त्यहीँ फलाउनु पऱ्यो भनेको थिएँ साथीहरू। फेरि बिचरा कस्तो माया लाग्यो क्या, अब सानो पोली ब्यागमा चाहिँ कसरी अब हुन्छ नि त, खोर्सानीको बोटहरू त मजाले एकदम ठुल्ठुलो फैलिन्छ नि त। तर मैले चाहिँ अनि सानैमा होस् भनेको थिएँ, तर माया लाग्यो। अनि अहिले चाहिँ अब ठुलो पोली ब्यागमा सार्नु पऱ्यो भनेर साथीहरू त्यसकै भिडियो चाहिँ लिएर आएको छु साथीहरू। अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु साथीहरू। सो अब चाहिँ भिडियो सुरु गर्छु है साथीहरू। खोर्सानी रोप्छु है, अनि त्यस पछाडि भ्यायो भने अरू अलिकति काम छ अरू नै फुलको, अब भ्यायो भने देखाउँछु, नभए ठिकै छ। अब खोर्सानी आजको मेरो थम्बनेलै अब खोर्सानी रोपेको थम्बनेल बनाएको छु भने साथीहरू, अब अरू किन अरू मिसाउने भन्ने हिसाबले चाहिँ अब आज चाहिँ खोर्सानी रोपेको नै देखाउनु पर्यो होइन साथीहरू। सो साथीहरू अब मेरो चाहिँ अब काम स्टार्ट गर्छु है। मेरो खोर्सानी चाहिँ मैले यहाँ रेडी गरिरहेको छु, हजुरहरूलाई देखाउँछु। अनि अब रोपेको पनि रोप्नु पनि पर्यो साथीहरू। यो चाहिँ मेरो खोर्सानीको बिरुवाहरू साथीहरू है, अस्ति मैले सानो सानो पोली ब्यागमा राखेको थिएँ। अनि मैले चाहिँ अस्ति एकचोटि यहाँ पिन्चिङ पनि गरिदिएँ क्या साथीहरू। यहाँ यो चाहिँ पिन्चिङ गरेको भएको होइन, अनि त्यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ दुईवटा यो आएछ क्या। अनि यहाँ चाहिँ यो पिन्चिङ गरेर अनि यो पिन्चिङ गरेको मुना, अनि यहाँदेखि अर्को मुना पनि आइरहेको छ क्या साथीहरू। अब म फेरि यो अब के हो फल्नु आँट्यो कि क्या हो, अनि फेरि अब यसरी छ। अनि अब फेरि म एकचोटि यहाँनिर पिन्चिङ गरिदिनु पऱ्यो साथीहरू। यहाँ अनि यहाँनिर अब यो सार्छु होइन ठुलो पोली ब्यागमा। आज चाहिँ गर्दिनँ पिन्चिङ, फेरि मऱ्यो भने है। अनि ठुलो पोली ब्यागमा सारेर चाहिँ फेरि यहाँनिर क्या यो गरिदिनु पऱ्यो है, यो मुनाहरू यो गरिदिनु पऱ्यो। अनि यहाँदेखि आउँछ क्या, फेरि अरू पनि आउँछ नि त। अनि चाहिँ झ्याम्म भएर धेरै फल्छ कि। यो चाहिँ अब उयो के भन्छ त्यो उयो खोर्सानी हो साथीहरू, कस्तो लोकल भनौँ न, सानो खालको भनेर चाहिँ मैले यहाँ उयो गरेको त्यो हो कि अर्को खालको हो। यहाँ चाहिँ हेर्नु न अर्को कस्तो ठुल्ठुलो हेर्नु त खोर्सानी, बाफ्रे पिरो चाहिँ यो हुन्छ कि हुँदैन है, हाइब्रिड टाइपको रहेछ क्या यो चाहिँ, कत्रो लामो हेर्नु न, झन्डै झन्डै मेरो हात जत्रै रहेछ क्या हो। ए दुईवटा फलिरहेछ हो, अरू पनि छ यहाँ मसिनो छ। अस्ति मैले यत्रो यत्रै टिपेर यही बोटको टिपेर खाएको थिएँ क्या साथीहरू, तितो न तितो भएर यो त यत्रो यत्रो हुने रहेछ नि त। यो त अब अझै यो छिप्पेकै छैन क्या साथीहरू, अझै अब ठुलो त यति नै होला, तर अलिकति यो छिप्पेपछि चाहिँ पिरो हुन्छ कि, पिरै थिएन, यत्रो यत्रै टिपेर खाएको थिएँ, भरे त पिरो होला भनेर, भरे त पिरै थिएन। तर यो त कलिलै हुँदो रहेछ नि त, यत्रो त सानो, यो त सानै भनौँ न यसको दाजुमा त। अनि यो चाहिँ यो क्यालाम्चुको पोली ब्यागमा थियो क्या साथीहरू, अस्ति झार्दै सानै बोट थियो। अनि अब यो चाहिँ म क्यालाम्चुलाई चाहिँ बरु उखालेर अर्कै पोली ब्यागमा सारिदिनु पऱ्यो कि के गर्नु गर्नु भइरहेछ क्या। भरे क्यालाम्चु उखाल्दाखेरि चाहिँ यो खोर्सानीको बोटलाई नि असर पुग्छ कि, कस्तो मजाले फल्दैछ। अनि अस्ति चाहिँ सानै बोट यत्रो यत्रो योभन्दा सानो बोट थियो क्या, अनि म त वास्तै गरिनँ अब बोट त्यस बेला यत्तिकै होस् भनेर छोडिदिएँ। भरे त कस्तो मजाले अहिले त यो फलेको देख्दा त कस्तो लोभ लाग्यो क्या। अनि यहाँ छ, अनि अर्को पनि मेरो खोर्सानीको बोट कहाँ पो छ, यहाँनिर रहेछ क्या साथीहरू अर्को खोर्सानीको बोट। यो चाहिँ ठारे आकाशे खोर्सानी रहेछ हेर्नु न। यो आकाशे खोर्सानी चाहिँ कस्तो पिरो हुन्छ क्या, सानो सानो हुन्छ है। यो आकाशतिर फर्किएकोलाई चाहिँ आकाशे खोर्सानी भन्दो रहेछ। अनि यहाँ रहेछ एक बोट, अनि यसलाई पनि म ठुलो पोली ब्यागमा सारिदिउँ कि भन्दैछु क्या साथीहरू। केमा छ भने नि यसमा रहेछ। अनि यो प्लान्ट छ, यो प्लान्ट चाहिँ निकालिदिनु पऱ्यो, निकालेर कुनै अर्कोमा सार्छु। अनि यो खोर्सानीलाई पनि सार्नु पऱ्यो ठुलो पोली ब्यागमा। यो चाहिँ आकाशे खोर्सानी रहेछ साथीहरू है।
यो चाहिँ ओभर पिरो हुन्छ क्या, आकाशतिर हेर्दा मासतिर फर्केको छ नि, आकाशे खोर्सानी भन्छ यसलाई चाहिँ। मेरो खोर्सानी चाहिँ यहाँ पनि छ क्या साथीहरू, खोर्सानीको बोट। अस्ति मैले यो बोरामा सारिदिएको थिएँ, यसलाई पनि मैले एकचोटि पिन्चिङ गरेको थिएँ। यो चाहिँ कस्तो खालको पनि फल चाहिँ यस्तो त्यस्तै रहेछ क्या, हाइब्रिडवाला कि कस्तो। फुलहरू खिल्दैछ, फुल खिल्दैछ है। अनि मैले यहाँ बैगुनको यो छरिदिएको थिएँ, उम्रेन कि क्या हो, यो हो कि जस्तै छ। अनि यो यस खोर्सानीको बोट यहाँ छ साथीहरू, पर हामी बारीमा। सो साथीहरू, अब यो कालो पोली ब्यागमा चाहिँ म सार्नु पर्यो यो मेरो खोर्सानीहरूलाई चाहिँ, यो खोर्सानीहरूलाई चाहिँ। अनि पोली ब्याग चाहिँ मेरो चारवटा मात्रै रहेछ क्या साथीहरू, चारवटा मात्रै। अस्ति मेरो त्यो उयो के पो अस्ति फुल सार्नको लागि लिएको थिएँ, चारवटा मात्रै उब्रेको रहेछ। अनि मेरो यो खोर्सानीको बोटहरू जम्मा पाँचवटा रहेछ नि त साथीहरू। अनि मैले चाहिँ अरू चाहिँ यो आँटाको यो हुन्छ नि, यो पनि थियो क्या मसँग, आयो यो थियो, यो आँटाको यो यसमा दुईवटा चाहिँ यस्तोमा रोप्नु पर्यो साथीहरू है, दुईवटा मसँग चाहिँ दुईवटा रहेछ नि त है, यसमा रोप्छु साथीहरू। अब चाहिँ ढिला नगरिकन काम सुरु गर्नु पर्यो साथीहरू, हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। यसमा चाहिँ मजाले खुम्ले किरा चाहिँ फेरि अहिले यो के साह्रो मेरो यो मल माटोमा नि कुम्ले किरा कि खुम्ले किराहरू कति धेरै छ क्या साथीहरू। यसले चाहिँ बिरुवालाई नष्ट गर्छ भन्छन्, के गर्नु। पहिला पहिला चाहिँ म चाहिँ नि यो खुम्ले किराहरूले चाहिँ अब भित्रभित्र माटोहरू उयो गरिदिन्छ क्या, हिँड्छन् खाएर उयो गरिदिन्छ, माटोलाई फुक्को फुक्को बनाउँछ भनेर चाहिँ म चाहिँ राख्थेँ क्या साथीहरू। त्यो देखिहाले पनि म मार्दिनँ थिएँ क्या खुम्ले किराहरूलाई। तर अहिले चाहिँ मैले कति भिडियोहरूमा अब अरूहरूले साथीहरूले अब अरू अरू मान्छेहरूले पोस्ट गर्नुभएको भिडियोमा चाहिँ यो खुम्ले किराले चाहिँ सत्यानाश पार्छ फुलहरू, हामीले अब प्लान्टहरू रोपेको छौँ भने फुलहरू अब जे भए नि सागसब्जीहरू जे पनि रोपेको चाहिँ मुनि जराहरू खाइदिन्छ, अनि जराहरू खाएर मर्ने ओर्ने हुन्छ भनेर चाहिँ कति भिडियो देखेँ नि त। त्यहाँदेखि चाहिँ मलाई ओभर डर लाग्छ। त्यहाँदेखि चाहिँ म रोप्नुभन्दा अगाडि पनि मलमाटोहरू मजाले हेर्छु अनि ध्यान दिएर, अनि देखिहाले पनि अब कहिलेकाहीँ गोड्दा ओर्दा देखिहाल्यो भने त्यसलाई खनाएर त्यो मलमाटो गमलादेखि खनाएर चाहिँ हेर्छु, मजाले हेर्छु अनि मार्छु, त्यस्तो गर्ने गरेको छु साथीहरू है। मलाई पनि लाग्न थालेछ। मेरो जेरिनियमहरू चाहिँ एक लट जेरिनियम 6-7 वटा थियो साथीहरू, सब मऱ्यो क्या। त्यस बेला त म खासै यो गर्दिनँ थिएँ है, मऱ्यो। अब के कारणले मऱ्यो भन्दाखेरि अब त्यही पछि चाहिँ त्यो मलाई माटो चाहिएको बेला खनाउँदाखेरि चाहिँ खुम्ले किराहरू देखेको थिएँ क्या साथीहरू। त्यही खुम्ले किरा कि खुम्ले किराले गर्दाखेरि मरेको हो कि भनेर चाहिँ मलाई पनि लागिरहेछ हो साथीहरू। अब चाहिँ याद गर्नु पर्यो। र हजुरहरू पनि अब नयाँ अब गार्डनिङ गर्दै हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने यो त्यो कुम्ले किरा खुम्ले किरा चिन्नुहुन्छ कि चिन्नुहुन्न है, मैले मेरो भिडियो अगाडिको एउटा भिडियोमा चाहिँ देखाइदिएको छु। त्यो किरालाई चाहिँ देख्ने बित्तिकै मारिहाल्नु र मलमाटो हजुरहरूले घरमै बनाउँदै गर्नुभएको मलमाटोमा चाहिँ खै कहाँबाट आइहाल्छ क्या साथीहरू।
तपाईँहरू पनि याद गरेर मलमाटो बनाउँदाखेरि गमलामा लगाउँदाखेरि चाहिँ याद गरेर रोप्नु होला। फुलहरू हुन्छ, अब फुलहरू भए पनि अब खोर्सानीहरू जे रोप्नुहुन्छ है साथीहरू, सागसब्जी रोप्दा पनि याद गरेर रोप्नु होला। त्यसरी गन्नुला नि के साह्रो च्या के साह्रो गनौला गनौला। मैले त एक सबैमा मलमाटो हालेको हाले गर्दैछु त नि। ए रोप्नु पर्यो नि है साथीहरू, म त एकहोरो माटो हालेको हालेको गर्दैछु त पोली ब्यागमा। अब यसको नि त नि यसो निकाल्दाखेरि त यहाँ गाड्नुपर्ने ठाउँ राख्नु पर्यो नि त नि। भरे एकहोरो लगाएको लगा गर्दो रहेछु त, छिटो छिटो रोप्ने यसले छिटो छिटो काम सिद्धाम भनेर साथीहरू पोली ब्याग भरिसक्यो लगाएको लगा गर्दो रहेछु। यो लाउनु पर्यो नि त, यसको लागि त यति ठाउँ राख्नु पर्यो। यसरी जराहरू हेर्नु न, नयाँ जराहरू कस्तो मजाले आएछ। एउटा रोपिसकेँ साथीहरू। अब अर्को भक्कु हालेको हाले गर्दो रहेछु म त। यसमा चाहिँ आकाशे रोपिदिनु पर्यो। यो प्लान्ट छ। ल यो पनि रोपिसकेँ। यो चाहिँ आकाशे खुर्सानी। ए मसँग उयो बदामको खोस्टा पनि थियो साथीहरू, त्यो पनि मिसाउनु पर्यो। मसँग यो प्याज र लसुनको बोक्राहरू पनि छ नि त साथीहरू, यो पनि मिसाइदिनु पर्यो, यसले चाहिँ राम्रो हुन्छ नि त। एकदम यसको पालो
छैन।
कपीहरू त बेच्नुपर्ने त थियो, अब
ए मेवा यहाँ उम्रेछ।
बारीमा लगेर सारिदिनु पर्ने, बारीमा लगेर सारिदिनु पर्ने मेवालाई पनि।
हँ?
दुईवटा उता अर्को ठाउँमा कहाँ पो देखेको थिएँ मेवाको बोट।
यो अस्ति नै यो हाँगो पनि काटिदिनु पर्थ्यो।
कुन हाँगा?
यो पनि त्यही एउटा मात्रै राखेको हो कि त्यो लाने।
अर्को पनि रोपिसकेँ साथीहरू।
यो चाहिँ किन रोपिराखेको यो?
के चाहिँ? किम्बु।
अँ।
किम्बु, त्यो किम्बुको बोटलाई यो गरिदिउँ भनेको।
के?
त्यो सानो हो चाहिँ हुँदैन बोट।
अँ।
पुर्को बोट के भन्छ, बोन्साई।
सानै खालको हो।
होइन नि, काटेर काटेर सानोमा नै फल्ने खालको बनाइदिउँ कि भनेर यसमा युट्युब च्यानलमा बोन्साई बनाएको देखेको थिएँ क्या। काटेर काटेर अनि सानो बोटमा चाहिँ फलिरहेको बोन्साई बनाइदिउँ भनेको किम्बुको बोटलाई।
बारुवा छ त।
एउटा उयसमा सारेर काट्नु थाल्नु पर्यो, ठुलो भइसकिसक्यो।
डल्ले खोर्सानी रहेछ यहाँ।
खै के भएर त्यो डल्ले खोर्सानी त किचिक्क परिरहेछ हौ, के भएर किचिक्क परिरहेछ?
अँ? के भन्छ?
डल्ले खोर्सानी चाहिँ के भएर किचिक्क भइरहेछ?
उतापट्टि अर्को छ, अर्को बिरुवा पनि छ त्यहाँ।
रोपेको हो त्यो।
निकाल्नु।
के चाहिँ होइन हौ, रोपेकै हो मैले त्यहीँ, तर कसो किचिक्क भयो क्या।
ए, उतापट्टि त ठिकै छ। त्यसो गर्नु। तुलसीको बोट अस्ति भेटिएन, अरू अस्ति न। त्यहाँ पनि पानी हालेको छ। फुल चाहिँ कालो कालो हुँदै आएको। ए, वरिपरि फुल। शनिबारे फुल त कति हो कति, निलो फुल।
निलो फुल।
ओइरे।
त्यसको दाना झर्छ अनि जतै पनि उम्रिँदो रहेछ। शर्मिला दिदीले ए हेर रोपिदिएको रहेछु, अस्ति ल्याउनु पर्ने थिएछ भन्दै हुन्थ्यो।
रोपेको छ।
भयो, अब अर्को दुइटा चाहिँ यो प्लास्टिकमा रोपिदिनु पर्यो। यो गडेउलाहरू पनि कति धेरै हौ छ्या, दिक्कै लागिसक्यो। यसमा है रोपिसकेँ मेरो खोर्सानी। सो साथीहरू, रोपिसकेँ मेरो खोर्सानीको बोटहरू पनि। यो चाहिँ दुईटा चाहिँ आँटाको यस हो। अनि यसलाई चाहिँ अब दुलो बनाइदिनु पर्यो साथीहरू। यसरी ला के हो यो त मर्केको पो रहेछ। दुलो बनाइदिनु पर्यो यस यहाँ मुनि मुनि। अब यो कालो पोली ब्यागहरूमा त अलरेडी दुलो हुन्छ नि त। अनि यसरी चाहिँ मैले रोपिसकेँ साथीहरू। अब यसमा चाहिँ दुई बोट रोपिदिएँ, रोप्ने ठाउँ नभएर अरूमा चाहिँ एक बोट रोपिदिएँ। अब यिनीहरू चाहिँ पानीहरू लाउँछु। अब भिडियो चाहिँ यति नै साथीहरू, लामो नबनाउनु पर्यो। अब अलिक एक हप्ता भएपछि चाहिँ फेरि म यिनीहरू पिन्चिङ गरिदिन्छु, अघि नै भनिहालेँ। अब म चाहिँ भिडियो के भन्छ पानीहरू लगाउँछु, तिनीहरू चाहिँ भिडियो बनाउँदिनँ साथीहरू। यति नै आजको काम। हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु साथीहरू है। यसरी नै साथ एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ भन्न चाहन्छु। म पनि सपोर्ट गरिरहेको छु साथीहरू, सकभर भ्याएसम्म होइन। आफूले समय मोबाइल हेर्ने समय मिलेन्जेलसम्म चाहिँ मैले लङ भिडियोमा साथीहरूलाई सपोर्ट गरिरहेको छु। अनि बेलुका चाहिँ अब हातमा मोबाइल हुँदाखेरि चाहिँ म सर्ट भिडियो हेरिदिन्छु साथीहरूको है। अनि नहुँदा चाहिँ अब अरू अरू काम गर्नुपर्दा, लुगाहरू धुँदा, खानाहरू पकाउँदा अनि भाँडा मस्काउँदा ओर्दा चाहिँ म लङ भिडियो अन गरिदिन्छु साथीहरूको। अब कमेन्ट कतिको साथीहरूकोमा कमेन्ट छुट्न सक्छ र कतिको साथीहरूकोमा चाहिँ कमेन्ट त्यही हो, मेरो सर्ट कमेन्ट हुन्छ, नाइस भिडियो वाउ यताउति नै हुन्छ, अन भिडियो अन त्यस्तै हुन्छ मेरो कमेन्टहरू साथीहरू है, त्यस्तै हो। तर भिडियो चाहिँ फुल वाच गरिदिइरहेको हुन्छु साथीहरू। यसरी नै मलाई पनि सपोर्ट गर्नुहोला होइन, मेरो अब भिडियोहरू हेरेर त्यही हो, त्यही भन्न चाहन्छु साथीहरू। मैले चाहिँ अब अहिले चाहिँ टिकटकहरू अरू अरू उयोहरू चलाउनै छोडिसकेँ है, सिर्फ युट्युबमै काम गरिरहेको छु। अब एक वर्ष त भइसक्यो मेरो, मैले फोटो नि अपलोड गरेको थिएँ, मेरो युट्युबको एनिभर्सरी भइसक्यो साथीहरू, एक वर्ष भइसकेछ मैले युट्युब खोलेको चाहिँ। तर वाच टाइम पनि देखाइहालेको छु त्यहीँ साथीहरू फोटोमै है। वाच टाइम चाहिँ 100 खै कति पुगेको छ एक वर्ष पुगेको बेलामा, त्यो पनि अहिले अस्तिसम्म त 80 मात्रै थियो। अहिले चाहिँ मैले जसोस् धेरै दिनका दिन, दिनका दिन नभए पनि एक दिन छोडी एक दिन छोडी भिडियो अपलोड गरेको हुनाले चाहिँ वाच टाइम बढ्दैछ। यसरी नै अब सङ्घर्ष गर्नु पर्यो साथीहरू। सो आजको लागि बाई बाई एभ्रिवान।